ल साथीहरू, तपाईहरुलाई यो जीके आईक्यू भन्ने च्यानलमा तपाईहरुलाई स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोला। यसभन्दा पहिला नेपालको इतिहास सम्बन्धी मैले भिडियो बनाएको थिएँ, त्यसको पार्ट 1 चाहिँ बनाएको थिएँ र पार्ट 1 के भन्छ पार्ट 2 लिएर आज आएको छु। तपाईहरु भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यो एकदम इम्पोर्टेन्ट रहेको छ, सबभन्दा इम्पोर्टेन्ट नेपालको इतिहास सम्बन्धी एकदम सटिक तरिकामा, एकदम छोटो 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 तरिकामा यहाँ के भन्छ विस्तृत गरिएको छ। मल्लकालको बारेमा, मल्लकालमा के के कति शासन भयो, कुन कुन मल्लकालमा राजा थियो, कहाँ कहाँ के थियो भन्दाखेरि यसमा पुरै एकदम विस्तृत तरिकाले जानकारी गराइएको छ। ल, मल्लकालको शासन अवधि कति कति थियो भन्दाखेरि 13औं शताब्दीदेखि 17औं शताब्दीसम्म चलेको थियो त्यसको शासन अवधि। मल्लकालको प्रथम राजा भन्दाखेरि अरिदेव रहेको छन्। त्यस्तै अरिदेव राजाबारे जानकारी गराउँछु। अब अरिदेव राजाको शासनकाल विक्रम सम्वत 1258देखि 1273सम्म चलेका थिए। जामा शासनकाल चाहिँ 15 वर्ष शासन गरेका थिए। उसको छोरा चाहिँ अभयमल्ल रहेका छन्, जसको मृत्यु भूकम्पमा परी मर्ने राजा चाहिँ अभयमल्ल रहेका छन्। भूकम्पमा चाहिँ जसको मृत्यु भएको छ। जयस्थिति मल्लको बारेमा अलि जानकारी हामी यहाँ प्राप्त गर्छौँ। श्रीमती जयस्थिति मल्लको श्रीमती रहेको छ राजल देवी, वंश रहेको छ कर्नाट। ब्राह्मणलाई पैंच गौडा र पैंच द्रविडामा विभाजन गरेका छन्। त्यस्तै विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने चलन चाहिँ जयस्थिति मल्लले गरेका थिए। त्यस्तै प्रताप मल्लको बारेमा संक्षिप्त जानकारी हामी गराउँछौँ आज, जसको शासन अवधि रहेको छ विक्रम सम्वत 1658देखि 1731सम्म। उसको बाबुको नाम लक्ष्मी नरसिंह मल्ल। कुच बिहारबाट डोला झिकाई विवाह गर्ने राजा, यसको बिहारबाट के भन्छ विवाह भएको छ। त्यस्तै 15 भाषाका ज्ञात, यसको चाहिँ 15 भाषामा 15 भाषाको ज्ञान थियो प्रताप मल्ललाई। त्यस्तै बुढी नीलकण्ठमा मृत्युवरण गरेका हुन्। त्यस्तै हनुमान ढोकामा सुन्दरी चोक, नासल चोक, नरसिंह चोक र काली चोक बनाउने चाहिँ राजा चाहिँ प्रताप मल्ल रहेका छन्। त्यस्तै बुढा नीलकण्ठदेखि हनुमान ढोकासम्म पानी ल्याउने कुलो बनाउने राजा चाहिँ प्रताप मल्ल रहेका छन्। त्यस्तै हरसिद्धिको नाच हेर्दा हेर्दै मरेको राजा चाहिँ प्रताप मल्ल रहेका छन्। त्यस्तै मल्ल वंशको सबैभन्दा शक्तिशाली राजा भन्दाखेरि प्रताप मल्ल रहेका छन्। त्यस्तै अर्को क्वेसनतिर जान्छौँ हामी। उपत्यकाको राज्य विभाजन गरी आफ्ना छोराछोरीहरूलाई बाँड्ने राजा भन्दाखेरि यक्षमल्ल रहेका छन्। त्यस्तै प्रजा मर्दा छाक छाड्ने राजा भन्दाखेरि महेन्द्र मल्ल रहेका छन्। त्यस्तै तलेजु भवानीको मन्दिर कुन दिन सर्वसाधारणका लागि खुला गरियो भन्दाखेरि रामनवमीको दिन खुला गरिएको छ। त्यस्तै रानी पोखरीको निर्माण कहिले भएको हो भन्दाखेरि विक्रम सम्वत 1727। त्यस्तै पटनाका राजा सिद्धि नरसिंह मल्लको जन्म विक्रम सम्वत 1663 रहेको छ। सिद्धि नरसिंह मल्ल पटनाको राजा भएको विक्रम सम्वत 1678। त्यस्तै गोर्खाका राजा राम शाहसँग व्यापारिक सन्धि गर्ने राजा चाहिँ सिद्धि नरसिंह मल्ल रहेका छन्। त्यस्तै गर्मीमा पजाङ्नी ताप्ने र जाडोमा चिसो डङ्गामा बसी तपस्या गर्ने चाहिँ सिद्धि नरसिंह मल्ल रहेका छन्। त्यस्तै पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्माण भएको हो भन्दाखेरि शिखर शैलीमा। त्यस्तै राजकाज छोरालाई सुम्पेर आफू धर्म कर्ममा लाग्ने राजा चाहिँ सिद्धि नरसिंह मल्ल रहेका छन्। त्यस्तै श्रीनिवास मल्लका बाबु रहेका छन् सिद्धि नरसिंह मल्ल। सिद्धि नरसिंह मल्लको बाबु कुन रहेका छन् भन्दाखेरि श्रीनिवास। त्यस्तै भक्तपुर दरबार अगाडि आफ्नो शालिका निर्माण गर्ने राजा के भन्छ भूपालेन्द्र मल्ल रहेका छन्। त्यस्तै पृथ्वीनारायण शाहसँग छाता जुत्ता माग्ने राजा कुन हो भन्दाखेरि जयप्रकाश मल्ल। यो एकदम इम्पोर्टेन्ट रहेको छ क्या साथीहरू। त्यस्तै जगत ज्योति मल्लपछि कान्तिपुरको राजा कुन हो भन्दाखेरि नरेन्द्र मल्ल।
त्यस्तै अर्को क्वेसन रहेको छ, आफ्नो मुद्रामा रानीको नाम अङ्कित गर्ने राजा नरेन्द्र मल्ल। हेर्नु आफ्नो श्रीमतीलाई कति माया माया गर्दो रहेछ। त्यस्तै जबसम्म मेरो शालिगमाथि रहेको चारा उडेर जान तबसम्म मलाई जीवित नै सम्झिनु भन्ने राजा योगनरेन्द्र मल्ल रहेका छन्। त्यस्तै 31 जना रानी मृत्युका सती भएका राजा योगनरेन्द्र मल्ल रहेका छन्। त्यस्तै पाटनका छौ प्रधानद्वारा दुवै आँखा झिकिएका राजा कुन हो भन्दाखेरि राजा प्रकाश मल्ल, भन्नुको अर्थ जयप्रकाश मल्ल, राजा जयप्रकाश मल्ल, राजा प्रकाश मल्ल। त्यस्तै धाबीको हातको राजा प्रकाश मल्ल यसको उत्तर हुन्छ। त्यस्तै धाबीको हातको पानी धोबी हुन्छ, धोबीको हातको पानी चलाउने राजा कुन भन्दाखेरि लक्ष्मी नरसिंह मल्ल। त्यस्तै तमाखुमा विष मिलाई षड्यन्त्रपूर्वक मारिने राजा कुन भन्दाखेरि योगनरेन्द्र मल्ल। त्यस्तै कान्तिपुरको नामाकरण कुन राजाको पालामा भएको भन्दाखेरि लक्ष्मी नरसिंह मल्ल। त्यस्तै महामारीमा परेर मर्ने राजा कुन भन्दाखेरि भास्कर मल्ल। त्यस्तै नेपालमा मुसलमानहरूको प्रवेश कसको पालामा भएको छ भन्दाखेरि रत्नमल्ल। त्यस्तै तीर्थ गर्न जाँदा बाटोमै मर्ने राजा कुन भन्दाखेरि भूपालेन्द्र मल्ल, भूपालेन्द्र मल्ल भन्दाखेरि गरिन्छ। सैनिक बहादुरी देखाउनलाई चुडामणि पदक दिने राजा को हुन् भन्दाखेरि योगनरेन्द्र मल्ल। त्यस्तै काष्ठ मण्डपको पुरानो नाम कुन हो भन्दाखेरि मरुसतल। त्यस्तै परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजु मन्दिरमा काट्ने राजा कुन भन्दाखेरि विश्वजित मल्ल। त्यस्तै अर्को क्वेसन रहेको छ, नेपालमा वास्तुकला र ललित कलाको विकास कुन राजाको कुन के भन्छ मल्लमा भएको थियो भन्दाखेरि मल्लकालमा भएको थियो यसको विकास। त्यस्तै मल्लकालमा हनुमान ढोकाको दरबारको नाम के हो भन्दाखेरि गुतपौ रहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू मल्लकालीन केही शब्दहरू, मल्लकालमा रहेका केही शब्दहरू हामी तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ। चौतारा प्रधानमन्त्रीले चौतारा भन्थे। जिम्बाल प्रशासकीय अधिकारी भनेर भनिन्थे। त्यस्तै अमात्य मन्त्री परिषदको पदलाई अमात्य भन्थे। त्यस्तै उमरालाई के भन्थे? गाउँ स्तरको प्रशासक। त्यस्तै महापत्रलाई स्थानीय शासक भन्थे। त्यस्तै भण्डार गरेकालाई ढुकुटी हेर्ने भन्थे। त्यस्तै तपाईँहरू यसको चार्ट चाहिँ हेर्न सक्नुहुन्छ कसलाई के भन्थे भन्दाखेरि। र अर्को क्वेसन नम्बर 6 नम्बरतिर जान्छौँ हामी। यहाँ 6मा आधुनिक इतिहास भनेर यहाँ के भन्छ युनिट रहेको छ आधुनिक इतिहास। आधुनिक इतिहासको सुरुवात कहिलेदेखि भयो भन्दाखेरि विगत सम्म 1825, जसमा पृथ्वीनारायण शाहको बारेमा संक्षिप्त जानकारी हामी यहाँ गराउँदछौँ। पृथ्वीनारायण शाहको जन्म भन्दाखेरि 1779 पुस 27 गते। त्यस्तै उसको बाबुको नाम नरगोपाल शाह र आमाको नाम कौशल्यावती र 7 महिनामा जन्मिएका थिए। पृथ्वीनारायण शाहको जन्म चाहिँ 7 महिनामा नै भएको हो भन्दाखेरि। त्यस्तै पहिलो विवाह चाहिँ इन्द्रा कुमारीसँग भयो विगत सम्म 1794मा र अर्को दोस्रो विवाह चाहिँ दुईटा रानी त्यसको थियो। दोस्रो विवाह चाहिँ नरेन्द्र लक्ष्मीसँग भएको हो विगत सम्म 1796तिर। त्यस्तै यसको मितको नाम रहेको छ वीर नरसिंह मल्ल, जुन चाहिँ भक्तपुरका राजा रहेका छन्, रञ्जित मल्लको छोरा, मल्लको छोरा, ठिक छ। त्यस्तै प्रजा मोटा भए दरबार बलियो हुन्छ भन्ने शासक रहेका छन्। त्यस्तै त्याग गरेको गोत्र भारद्वाज रहेका छन्। त्यस्तै ग्रहण गरेको गोत्र कश्यप रहेको छन्। त्यस्तै काठमाडौँको विजय कहिले गर्यो भन्दाखेरि विगत सम्म 1825 असोज 13 गते। त्यस्तै भक्तपुरको विजय कहिले गर्यो भन्दाखेरि विगत सम्म 1826 मङ्सिर 1। त्यस्तै नुवाकोटको विजय कहिले गर्यो भन्दाखेरि विगत सम्म 1801मा गर्यो। त्यस्तै काठमाडौँलाई नेपालको राजधानी घोषणा कहिले गर्यो भन्दाखेरि 1826 चैत्र 10 काठमाडौँलाई के भन्छ राजधानीको रूपमा घोषणा गरियो। त्यस्तै विजय अभियानको स्वर्णयुग भन्दाखेरि बहादुर शाहको पालामा भएको। त्यस्तै स्वामी महाराज रणबहादुर शाह रहेको छ। स्वामी महाराज भनेर कसलाई चिनिन्छ भन्दाखेरि रणबहादुर शाहलाई। आफ्नै भाइद्वारा काट्ने राजा कुन भन्दाखेरि रणबहादुर शाह।
त्यस्तै भन्दाखेरि सुगौली सन्धि कसको पालामा भएको भन्दाखेरि गिरबान युद्ध विक्रम शाह भनेर भन्छौँ। त्यस्तै सर्वप्रथम वीर विक्रम पदवी धारणा गर्ने राजा कुन भन्दाखेरि गिरबान युद्ध वीर विक्रम शाह। त्यस्तै सुगौली सन्धि कहिले भन्दाखेरि सन् 1816 मार्च 3। त्यस्तै अर्कोतिर जान्छौँ हामी। सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन् भन्दाखेरि गजराज मिश्र। त्यस्तै कोत पर्व कसको पालामा भएको थियो भन्दाखेरि श्री 5 राजेन्द्रको पालामा भएको थियो। त्यस्तै कोत पर्व भएको स्थान कुन हो भन्दाखेरि बसन्तपुरको दरबार। त्यस्तै बुलेट महाराज भनेर कुन राजालाई चिनिन्छ भन्दाखेरि श्री 5 त्रैलोक्य भनेर भन्छौँ। त्यस्तै अर्को क्वेसन रहेको छ, शाहवंशीय इतिहासका सबैभन्दा लामो अवधि शासन गर्ने राजा को हुन् भन्दाखेरि श्री 5 त्रिभुवन। त्यस्तै श्री 5 त्रिभुवनको पालामा कतिजना प्रधानमन्त्री भएका थिए भन्दाखेरि 3 जना थिए। कुन कुन थिए भन्दाखेरि चन्द्र, भीम, छजना कुन कुन भएका थिए भन्दाखेरि चन्द्र, भीम, जुध, पदम मोहन, मातृका प्रसाद कोइराला। त्यस्तै नेपालको शान्ति क्षेत्र घोषणाको प्रस्तावमा हालसम्म समर्थन कतिवटा देश रहेका छन् भन्दाखेरि 116वटा। त्यस्तै सबैभन्दा बढी उमेरमा राजा हुने व्यक्ति को भन्दाखेरि श्री 5 ज्ञानेन्द्र। त्यस्तै श्री 5 ज्ञानेन्द्रको नारायण हिटीबाट बर्हिगमन कहिले भयो भन्दाखेरि विगत सम्बन्ध 2065 जेठ 29 गते। त्यस्तै राणा कालबारे संक्षिप्त जानकारी हामी आज प्राप्त गर्छौँ। जङ्गबहादुर राणाको जन्म चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 1874 गोर्खाको बोर्लाङमा भएका थिए, जसको वास्तविक नाम रहेको छ वीर नरसिंह कुँवर। बाबुको नाम बाल नरसिंह कुँवर। बेलायत यात्रा गर्यो विगत सम्बन्ध 1906मा। त्यस्तै श्री तीनको पदवी प्रदान गर्ने राजा को भन्दाखेरि जङ्गबहादुर राणा। कहिले गर्यो भन्दाखेरि विगत सम्बन्ध 1913 श्री 5 सुरेन्द्रद्वारा। त्यस्तै जङ्गबहादुर नामाकरण गर्ने मामा, उसको मामा रहेको छ मात बरसिंह थापा। त्यस्तै राणा उपाधि धारणा गरेका जङ्गबहादुर राणा रहेका छन्। सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने चाहिँ जङ्गबहादुर राणा रहेका छन्। अर्को क्वेसनतिर जान्छौँ हामी। यहाँ हेर्न सक्नुहुन्छ एग्नेट प्रथाको सुरुवात प्रधानमन्त्री पदको उत्तराधिकारी छोरालाई नबनाई आफ्ना भाइहरूलाई बनाएपछि छोरामा जाने प्रथा भनेर भन्ने गरिन्छ, एग्नेट प्रथा। त्यस्तै अरूका कुरा छोड आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने शासक गर्ने राजा चाहिँ के भन्छ कि कुन हो? हेर्न सक्नुहुन्छ तपाईँहरू, के थियो अरे जङ्गबहादुर राणा, जङ्गबहादुर राणा रहेको छ। त्यस्तै हामी यहाँ हेर्न सक्नुहुन्छ कहाँ छ अरे नयाँ मुलुक बाँके बर्दिया कैलाली कञ्चनपुर फिर्ता लिएका सन् 1860 नोभेम्बर 1 मा लिएका थिए। त्यस्तै बेलायतकी महारानीबाट प्रश्न जय या तजब नचबलम अचकको उपाधि प्राप्त गरेका थिए। त्यस्तै नेपाली समाजलाई तागाधारी, मतवाली र पानी नचल्ने गरी 3 भागमा विभाजन गरेका थिए जङ्गबहादुर राणाले। त्यस्तै अङ्गभङ्गको समयमाथि प्रतिबन्ध लगाउन चाहिँ जङ्गबहादुर राणा रहेका छन्। त्यस्तै युरोप भ्रमण गर्ने व्यक्ति चाहिँ त्यही जङ्गबहादुर राणा रहेका छन्। थापाथली सन्धि गरेका थिए, त्यो चाहिँ जङ्गबहादुर राणा। त्यस्तै सबभन्दा कम उमेरमा प्रधानमन्त्री चाहिँ 28 वर्षको उमेरमा भएका थिए जङ्गबहादुर राणा। त्यस्तै नेपालमा झानीय राणा शासनको बीजारोपण गर्ने चाहिँ जङ्गबहादुर राणा, जसको निधन कहिले भयो? विगत सम्म 1913 पत्थरघाटमा भएका थिए। र के भन्छ अर्को चाहिँ रहेको छ कोत पर्व। कोत पर्व हुँदा यहाँ हेर्न सक्नुहुन्छ, कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थियो भन्दाखेरि फतेजङ शाह। कोत पर्वमा सर्वप्रथम मारिने राजा अभिमान सिंह बस्नेत। त्यस्तै भण्डारखाल पर्वमा सर्वप्रथम मारिने राजा चाहिँ वीरध्वज बस्नेत रहेका छन्। त्यस्तै गर्भे जनरल भनेर चिन्ने चाहिँ बिरजङ कुँवर रहेका छन्। त्यस्तै गोर्खा दक्षिण बाहु र प्रियदर्शन उपाधिको स्थापना वीर शमशेरले गरेका हुन् भनेर भन्छौँ हामी। त्यस्तै देव शमशेरको बारेमा अर्को भिडियोमा हामी लिएर आउनेछु। अहिलेसम्म यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। हस्त धन्यवाद।